हे थाहा छ दाजु दिदीको बेभा छ, तिम्रो स्वास्थ्य अहिले चाहिँ के भा छ? चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे राति भयो जानलाई बाहिर, मलाई पनि त्यस्तो त कहाँ छैन। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ।
ए दाजु तिमीसँग दोहोरी गा छैन, यो खुर्कोटलाई छोड्नै मन लाग्छैन। चौतारीको बर।
मैले पनि धेरै गीत गा छैन, मलाई पनि छोड्नै मन लाग्छैन। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ।
ए दिलको कोठा त्यो दिलमा सर्ला नि, दाजु बहिनी काम गर्न पर्ला नि। चौतारीको बर।
घिमिरेलाई गीत गाउन सिकाउने नै दाइ हो। यहाँ सुन्नुहोस् है, अब यहाँ कुरा चर्को चर्को परेको छ। ऊ पनि आज म खुर्कोटमा दोहोरी नगाई जान्न अङ्कल भनेको छ। अनि मैले अघि साँच्ची नै हो भनेर सोधेँ, हो नि गाउने हो। कविता बहिनी सक्ने हो? होइन, यो भाइसँग सक्छ, बाबुसँग सक्दैन। अब को खोज्ने त त्यसो भए बाबुलाई? दाजु बहिनी गाउँ र दाजु बहिनी नै गाउने कुरा भएको छ। मैले उही मन चोरेको मन राख्नेको मात्रै हो कि। अब यहाँ कुरा चर्को पर्छ। अब मैले अघि नै कन्यादान दिन्छु भनिसकेको छु बाबु, मैले कन्यादान बाबु बनाएर दिन्छु भनिसकेको छु। यतातिर बहिनीलाई अहिले होइन, 11 वर्ष भयो, 11 र 9 कति हुन्छ? 20। 9 वर्षपछि पढेर पास भएपछि 12 क्लियर गरेपछि टिको लाउने गरी ज्वाइँ खोज्न पर्छ कान्छा यहाँ, हुन्छ? तर अहिलेदेखि लहरो चाहिँ अलिअलि गाँच्दै जाने कि मायाको डोरी बाँड्दै जाने, गाँठो चाहिँ 9 वर्षपछि पार्ने है त। त्यो अनुसारले दाजुबहिनीलाई एकछिन म दोहोरी खेलाउने कोसिस गर्नेछु। र अहिलेको लागि उहाँको फुपू पनि आउनु भएको छैन। फुपू के नाम हो? देवकी ढुङ्गाना। उहाँको आफ्नै फुपू पनि आउनु भएको छ। कहाँदेखि? अहिले भर्खरै आइपुग्नु भएको छ। दिदीलाई पनि नमस्कार छ। बुवालाई यता आउनको निम्ति हार्दिक अनुरोध गर्दछु। र पाँचखालमा हामी यस्तै गरी कमला र म गएका थियौँ। पाँचखाल महोत्सवमा पाँचखालमा एउटा अवसर यस्तो मिल्यो, त्यहाँ एकजना पाँचखाल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष मेरो मित्र दिलबहादुर श्रेष्ठ हुनुहुँदो रहेछ। उहाँले उहाँको छोरी पनि काटेकुटी यस्तै कार्यक्रम सकिएको कमला हराइन् कहाँ लानु भनेर ठ्याप्पै उहाँले त अपहरणको शैलीमा घर लिएर गएर भोज गरेर मितेरी भोज खानु भएछ। त्यहाँ मलाई छुटाउनु भयो, किन छुट्यो म भनेर भोलिपल्ट गएको त घरमा ठुलो तामझाम गरेर मित लाउनु भएछ। मित बुवा पनि यहाँ आउनु भएको मैले जानकारी पाएको छु। दिलबहादुर श्रेष्ठ पाँचखाल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष कमला घिमिरेको मित बुवा पनि आउनु भएको मैले जानकारी पाएको छु। उहाँलाई पनि यो स्टेजमा समान ढङ्गले आउनको निम्ति हार्दिक अनुरोध गर्दै अहिलेको लागि कमला घिमिरे, त्यसै गरी पाँचखालका एउटा युवा व्यवसायी, यस्तै मेला महोत्सवका सञ्चालक पनि हुनुहुन्छ मेरो प्रिय भाइ जीवन नेपालको पनि आगमन भएको मैले जानकारी पाएको छु। उहाँलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दै अहिलेको लागि अर्को माइक्रोफोन व्यवस्था गरिदिनु होला। त्यो माइक्रोफोन यता दिनुहोस् त। एक टुक्का हे मेरो सानो गाइदेऊ अनि चौतारीको बरमा दाजुबहिनीको दोहोरी कविता बहिनी यहाँ बहिनीलाई स्वर खापिदिनु होला, भाइलाई म खाउँछु।
हेलो,
सबैजनाले एकचोटि दाजुबहिनीको लागि जोरदार ताली। हजुर, धेरै धन्यवाद छ। फेरि पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, जो नाच्यो ऊ 100 वर्ष बाँच्यो, जसले ताली बजाउँछ उसको गाला कहिले चाउरी पर्दैन। मैले भनेको होइन, रामदेवले भनेको। त्यो कुरा स्वीकार्नु होला र कलाकारलाई माया गर्दै जानु होला। अहिलेको लागि एक टुक्रा काठे भाका हे मेरो सानो सरोज लामिछानेको गीत बहिनीको तर्फबाट अनि दाजुबहिनीको दोहोरी स्वीकार्नु होला।
हेलो
एकचोटि राम्रो गाउनुहोस् भनेर फेरि पनि जोरदार ताली हल्लसी। धन्यवाद छ।
हेलो, चेक चेक।
यसको यो ठिक छ, त्यसको अलिकति भोकल गाह्रो।
ए गाईलाई खासा, हे मेरो सानो भैँसीलाई पराल छ, यो मायाले मन मात्रै बराल्छ। गाईलाई खासा, हे मेरो सानो भैँसीलाई पराल्छ, यो मन मात्रै बराल छ।
मन मात्रै
तिम्रो माया हे मेरो सानो छ, मलाई छ न त मेरो माया छ छैन भन त, हे मेरो माया छ छैन भन त। धन्यवाद। अब दाजु बहिनीको दोहोरी सुन्ने हो हजुर। हस् त, धन्यवाद। Hello check check, hello check.
सबै उठेर हेर्नु।
हे चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
गीत कसले उठाउने नानी? बहिनीले उठाउने। एकचोटि बहिनीले गीत उठाउने पालो परेको छ। महिला दिदी बहिनी सबै साना साना महिला तको तर्फबाट एकचोटि हुटिङ चाहियो हजुर। त्यसपछि पुरुषको तर्फबाट एकचोटि। बराबरी होइन है, महिलाले जितेको छ, त्यसकारण महिलाकै तर्फबाट नानीले प्रतिनिधित्व गर्दै दाजु बहिनीको दोहोरी स्वीकार दिनुहोला। पत्रकार मित्रहरू राम्रोसँग यो भिडियो कैद गरिदिनु होला, मिडियामा प्रचार गरिदिनु होला। भोलिको दिनमा यो चौरमा खचाखच एकदम ठेलामठेल हुने गरी दर्शक बोलाइदिनु होला। र अहिले तपाईँहरूलाई एउटा सूचना जारी गर्न चाहन्छु। मैले अघि नैदेखि यहाँ टिकाचन्दजीले यहाँ बाबुआमा हराएको कुरा गर्नुभयो। म धेरै ठाउँमा कार्यक्रम सञ्चालन गर्दै जान्छु। जहिले पनि यो मेला महोत्सवमा आमा बाउ हराउने चलन छ, बच्चाहरू भेटिने आमा बाउ हराउने। त्यस्तै गरी तपाईँहरूले लगाएका गरगहनाहरू, तपाईँका मोबाइल मनी पर्स के के छन् त्यो आफ्नो आफैले सुरक्षा दिनुहोला, आफूले जतन गर्नुहोला। यो हामी कटवालेहरूलाई मेरो यो हरायो, मेरो बच्चा हरायो, आमा हरायो, बाउ हरायो नभनिदिनु होला। अहिले यो अँध्यारोमा कसैले कसैलाई धक्का नलाइदिनु होला र पुलिस प्रशासनका मित्रहरूले अलिकति ख्याल गरिदिनु होला। यही भन्दै साउन्ड सिस्टमतिर धक्का नदिनु होला। अहिलेको लागि स्वीकार होला यो दाजुबहिनीको दोहोरी। सबैजना बस्नु होला, धक्का कसैलाई नलगाउनु होला। अँध्यारो अँध्यारो भएको छ, यति राम्रो अवस्था अन्तिम अन्तिम दिन आइपुग्दा केही पनि नराम्रो नगरिदिनु होला। प्रिय मेरो यो अनुरोध छ।
धन्यवाद।
हे थाहा छ दाजु दिदीको बेभाषा, तिम्रो स्वास्थ्य अहिले चाहिँ के भएको छ? चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। दिदीको बेभा छ, तिम्रो स्वास्थ्य अहिले चाहिँ के भएको छ? चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे तिमीले मलाई बिर्सेको जस्तो छ, म त ठिक छु, तिम्रो चाहिँ कस्तो छ? चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
माया पर पर के रमाइलो छ
हे दाजु तिम्रो सम्झना निकै छ, बिरामी भएर हस्पिटलमा थियो, तिम्रो अपरेसन भएको थियो, त्यही भएर। हे दाजु तिम्रो सम्झना निकै छ, मलाई त अहिले चाहिँ ठिकै छ। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। सम्झना निकै छ दाजु अहिले मलाई चाहिँ ठिकै छ। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे काठमाडौँमा सहर सस्तो भो, खुर्कोटमा आएसी कस्तो भो? चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे दाजु तिमीसँग दोहोरी गा छैन, छैन। चौतारीको बर, चौतारीको बर पिपललाई भर, छैन पर पर मलाई माया गर। दोहोरी गा छैन यो खुरकोटलाई छोड्नै मन लाग्दैन। चौतारीको बर, चौतारीको बर पिपललाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपललाई भर, छैन पर पर मलाई माया गर।
हे मैले पनि धेरै गीत गा छैन, मलाई पनि छोड्नै मन लाग्छैन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। दोहोरी गीत गा छैन, मलाई पनि छोड्नै मन लाग्छैन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे मैले पनि कम्मरै कसौला, दाजु बहिनी खुरकोटमै बसौला। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। कम्मरै कसौला दाजु बहिनी खुरकोटमै बसौला। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे चाहिने सामान सबै थोक यहीँ किन, त्यसो भए होटलमा जाउँ हिन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। सबै थोक यहीँ किन, त्यसो भए होटलमा जाउँ हिन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे दिलको कोठा त्यो दिलमा सर्ला नि, दाजु बहिनी काम गर्न पर्ला नि। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। यो दिलमा सर्ला नि, हामी दुई बिच काम गर्नु पर्ला नि। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे राति भयो जानलाई बाहिर, मलाई पनि, हे राति भयो जानलाई बाहिर, मलाई पनि त्यस्तो त कहाँ छैन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
धन्यवाद। दाजु बहिनीको धेरै पछि भेट भएको छ। दाजुको पनि धेरै याद आएको थियो, दाजुलाई पनि मेरो सम्मान छ र यो सबै दोहोरीमा मात्रै हो, हजुरहरूले अन्यथा नसोचिदिनु होला र मिडियाले पनि यसलाई राम्रो शीर्षक लेखेर हालिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद।